दशैंका लागि हिमाली क्षेत्रबाट विभिन्न सहरमा च्याङ्ग्रा भित्र्याइने क्रम चलिरहेको छ। व्यापारीले बजारमा च्याङ्ग्रा ल्याउन थालिसकेका छन् भने केही च्याङ्ग्रा बजारमा पुगिसकेका छन्। यसरी दशैंका लागि ल्याइने च्याङ्ग्राले कुनै बेला त राजमार्ग नै अवरुद्ध पार्ने स्थिति समेत छ। राजमार्गमा छरपष्ट हिँडिरहेका च्याङ्ग्राले दशैंको रौनक झल्काइरहेको छ, तर प्राकृतिक विपदबाट गुज्रिएको नेपालले दशैंमा च्याङ्ग्राको मासु खपत कति गर्ला भन्ने प्रश्न समेत छ। यद्यपि काला, खैरा र केही सेता रङका च्याङ्ग्राको बथानले चाडपर्वको रौनक भने थपिदिएको छ। व्यापारीले च्याङ्ग्रा हिमाल पारीको जिल्ला मुस्ताङबाट ल्याउने गरेको बताइन्छ। दशैंमा च्याङ्ग्राको माग अत्यधिक हुने गर्दछ। महँगो मूल्य पर्ने च्याङ्ग्राको मासु स्वास्थ्यका लागि समेत उपयुक्त मानिन्छ। च्याङ्ग्राले हिमाली जडीबुटीदेखि चिसो हावापानीमा हुर्किएकाले पनि महँगो पर्ने व्यापारीहरू बताउँछन्। गएको वर्ष महँगो मूल्य तिरेर च्याङ्ग्राको मासु किनेका ग्राहकले अहिले केही सस्तो मूल्यमा पाउने देखिन्छ। यस्तै हिमाली च्याङ्ग्रा खरिद गरी वर्षौंदेखि विभिन्न जिल्लाका व्यापारीले बेच्दै आएका छन्। यहीबाट उनीहरूले आफ्नो परिवार चलाउँदै आएका छन्।
यहाँ यो मुस्ताङबाटै हो, मुस्ताङ यता मुस्ताङभित्र हो, मुस्ताङबाट यता पोखरासम्म पठाउने गरेको। पोखरा र बासिन्दाहरूलाई, दाजुभाइहरूलाई 4-12 महिनाको लागि एक पालो दसैँ आयो होइन, त्यस चाडपर्व बनाउनलाई उहाँहरूलाई पनि ग्राहकहरूलाई पनि खुवाउने विचार, आफूलाई पनि एक जोर जुत्ता आएर छोराछोरी पढाउन लागि अब कापी किन्नु पऱ्यो, बुवा आमा पाल्नु पऱ्यो फेरि।
अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 10 देखि 12 हजार रुपैयाँले मूल्य घटेको छ। पोहोर साल झण्डै रु 60,000 पुगेको च्याङ्ग्राको मूल्य अहिले 35 देखि 45 हजारसम्ममा पाइने गरेको छ।
पोहोरको भन्दा 2-4 हजार सस्तै नै छ हजुर। पोहोर त सिधै 48-50 भन्छ नि, यसपालि 40, तपाईँको 37, 38, 40सम्ममा पाउनुहुन्छ।
यता खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समेत खसी बोका च्याङ्ग्राको बिक्री थालेको छ। गत वर्षको भन्दा यस वर्ष खसी बोकामा प्रति केजी 10 रुपैयाँ सस्तोमा बिक्री सुरु भएको कम्पनीले बताएको छ। यस वर्ष खसी बोकाको 670 र च्याङ्ग्राको 1230 रुपैयाँ मूल्य निर्धारण गरी 10 रुपैयाँ छुट दिएर बिक्री भइरहेको बताइन्छ।
यस वर्ष चाहिँ हामीले मूल्य निर्धारण गर्दा खसी बोकाको चाहिँ 670 रुपियाँ चाहिँ निर्धारण गऱ्यौँ र त्यसमा 10 रुपियाँ प्रति केजी छुट दिएर उपभोक्तालाई चाहिँ 660मा उपलब्ध गराइरहेका छौँ। भने च्याङ्ग्राको चाहिँ यस वर्ष हामीले 1230 रुपियाँ कायम गऱ्यौँ र त्यसमा 10 रुपियाँ छुट दिएर उपभोक्तालाई चाहिँ 1220 रुपियाँ प्रति केजीमा चाहिँ उपलब्ध गराइरहेका छौँ।
च्याङ्ग्रा व्यापारीले माथिल्लो मुस्ताङदेखि हप्तौं दिन लगाएर पोखरा लगायतका सहरमा बिक्री गर्ने गर्दछन्। च्याङ्ग्रा पाल्ने किसानको गोठमै पुगेर खरिद गरिए पनि व्यापारीले मूल्य आफैले निर्धारण गरेर बजारमा बेच्ने गर्दछन्। स्थानीय सरकार र प्रदेश सरकारले यसको बजारीकरण र मूल्य स्तरीकरण गर्न सके किसानलाई थप लाभ हुनेमा शङ्का छैन। तर स्थानीय र प्रदेश सरकारले यसतर्फ ध्यान नदिँदा किसानले पाउने मूल्य र उपभोक्ताले पाउने मूल्यमा समेत ठूलो अन्तर पर्ने गरेको पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।